दर्शकबिन नमस्कार। कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकबिन, कार्यक्रम शैक्षिक जागरणमा आज हामी दार्चुला जिल्लाको शैलेशिखर नगरपालिका वडा नम्बर 8 मा अवस्थित गलैनाथ माध्यमिक विद्यालयका प्रिन्सिपल श्री जयधन जोशीज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। दर्शकबिन, कार्यक्रममा आज हामीले विद्यालयको समग्र शिक्षाको अवस्था, गुणस्तरीय शिक्षा प्रदानका लागि विद्यालयले कस्तो शैक्षिक प्रणाली अवलम्बन गरिरहेको छ त लगायत यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ हजुरहरू।
हजुर, हामी पनि एकदम ठिक छौँ। विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा अवलम्बन हुनुहुन्छ, कस्तो पाउनुभएको छ नेपालको शैक्षिक अवस्था चाहिँ?
नेपालको शैक्षिक अवस्था भन्दाखेरि यो परिवर्तनशीलै छ भनौँ न। मैले बहुदलीय व्यवस्था आरम्भ भएदेखि नै यो टिचिङ पेसामा आबद्ध भएको हुँ र त्यसपछिका दिनहरूमा राजनीतिक फेरबदल हुँदाहुँदै यो हाम्रो शिक्षा पनि निकै फेरबदल भइरहेको छ। अब सुरुवाती दिनहरूमा प्राविधिक शिक्षाको अभाव थियो र मान्छेहरूमा अब भन्दाखेरि हाम्रो दुर्गम क्षेत्रहरूमा यो केटीहरूको सङ्ख्या पढाउनका लागि मान्छेहरू त्यति धेरै थिएनन्, सीमित मात्र थोरै मात्रामा छात्राहरू पढ्न पाउँथे भने बहुदल आएदेखि यो छात्राहरूलाई पढाउनका लागि उत्प्रेरित गर्नका लागि सरकारले छात्रवृत्ति, निःशुल्क पाठ्यपुस्तकहरू, यसका साथसाथै अन्य आवासीय छात्रवृत्तिहरूको कारणले गर्दा निकै अहिले चाहिँ नि छात्र र छात्राहरूको अनुपात लगभग बराबर हुन पुगेको छ हाम्रो दार्चुला जिल्लाको परिवेशमा भन्नुपर्दा। मलाई याद आउँछ, हामी पढ्दा हाम्रो क्लासमा एकजना पनि छात्रा हुनुहुन्थेन भने अहिले आएर हेर्दाखेरि त हाम्रो क्लासहरूमा छात्रभन्दा छात्रा नै बढी छन्। यो एउटा चाहिँ राम्रो हो। तर गुणस्तरको हिसाबले हेर्नुपर्दा गुणस्तर त्यति राम्रो अझै हुन सकेको छैन। अब यो चाहिँ अभिभावकहरूको चेतनाको अभाव भनौँ र अब दुर्गम क्षेत्रहरूमा शिक्षाको राम्रो पहुँचै नभएको कारणले भनौँ, यी कारणहरूले अझ गुणस्तर सहरी क्षेत्र र ग्रामीण क्षेत्रको निकै भिन्नता पाइएको छ।
यहाँ त दार्चुला जिल्लामा अवस्थित गलैनाथ माध्यमिक विद्यालयको प्रिन्सिपल पनि हुनुहुन्छ। गलैनाथ माध्यमिक विद्यालयको शैक्षिक अवस्था चाहिँ कस्तो छ?
गलैनाथ माध्यमिक विद्यालयको शैक्षिक अवस्था भन्नुपर्दा दार्चुला जिल्लाको पुराना स्कुलहरूमध्ये त होइन, यो 49 सालदेखि माध्यमिक क्लास सुरु भएको विद्यालय हो। तैपनि हाम्रो विद्यालयको धेरै राम्रो पनि म भन्न सक्दिनँ र धेरै गए गुज्रेको पनि छैन। र समग्रमा अहिले शैल्य शिखरमै हेर्ने हो भने अब सङ्ख्या त हाम्रो त्यति धेरै छैन, कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै पनि छ, 50 भन्दा माथि हुन्छ। र अब गलैनाथ माध्यमिक विद्यालयमा विद्यार्थी सङ्ख्या 50 भन्दा मुनि नै छ, 30 र 50 को हाराहारीमा हुन्छ। तर रिजल्ट र अन्य एसई परीक्षा, एसएलसी परीक्षा पास भएपछि गएका विद्यार्थीहरूको अवस्था हेर्दा म यसलाई त्यो क्षेत्रको राम्रै मान्दछु। किनभने हाम्रो विद्यालयबाट पास भएका विद्यार्थीहरू यो हाम्रो सिटिइभिटीको ओभरसियर, एचए, फार्मेसी, आइएससी पढ्ने विद्यार्थीहरू पछि परेका छैनन्। हरेक वर्ष हाम्रो दिपाइलबाट एकजना दुईजना विद्यार्थीहरू जिल्ला कोटामा पढेकै हुन्छन्। त्यस्तै महेन्द्रनगरतिर एचएको उसमा पनि पढेका विद्यार्थीहरू खाली बसेका छैनन्। उनीहरूले जुन यो विज्ञापन भनौँ न थाईको, त्यसमा चाहिँ नि पहिलो स्थान नै निकालेका हुन्छन्, नभए नि पास भएर जागिर पाएका छन्, खाली बसेका छैनन्। र समग्रमा भन्नुपर्दा अब त्यति नराम्रो अवस्था छैन, प्रगति नै छ।
गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि तपाईहरूले चाहिँ कस्तो शैक्षिक प्रणालीलाई अवलम्बन गरिरहनु भएको छ त्यहाँ चाहिँ अहिले?
अहिलेको अवस्था हेर्दा अब मेरो विद्यालयमा भन्नुपर्दा गलैनाथ माध्यमिक विद्यालयमा भौतिक अवस्था अलि न्यून छ।
भवन छन्, कोठाहरू जीर्ण छन्, छाना छैन, भएका छाना पनि पानी चुहिने अवस्थाका छन्। यो कर्कट पाताले छाएका भवनहरू प्रत्येक वर्ष उडाएर लैजान्छन्। यसले गर्दा चाहिँ भौतिक अवस्था न्यून नै मान्नु पर्यो, यसका लागि उपयुक्त वातावरण छैन। तैपनि त्यहाँ हामीले शैक्षिक गुणस्तरका लागि गत वर्ष हाम्रो जिल्ला शिक्षा समन्वय समितिबाट आइसिटीका लागि कम्प्युटर 6.5 लाख रुपियाँको कम्प्युटरको आइसिटी ल्याब छ र ल्याब मात्रै बनायौँ हामीले, तर त्यहाँ चाहिँ नि आर्थिक अभावको कारणले गर्दा दक्ष शिक्षणकर्मी राख्न सकेका छैनौँ हामीले। सामान्य हाम्रो नलेज भएका सरहरूबाटै अब त्यो काम चलाउँछौँ र त्यसमा पनि हाम्रो विगत 2-3 महिनादेखि सौर्य विद्युत प्रणाली थियो, त्यसमा चट्याङ परेर इन्भर्टर खराब भयो। त्यसलाई मर्मत गर्नका लागि हामीले मर्मत गर्न सकेका छैनौँ प्राविधिक नपाएर। र अब यसैपालि मैले धनगढीमा त्यो इन्भर्टर ल्याएको छौँ। अब त्यो मर्मत गरेर लान सक्यो भने अझ हाम्रो सुचारू हुन्छ त्यो। र यो गएको आर्थिक वर्षमा पनि शैल्यशिखर नगरपालिकाबाट विज्ञान प्रयोगशालाका लागि प्रयोगशालाका सामग्रीहरू खरिद गर्नका लागि 6.5 लाख रुपियाँ विनियोजित गरेको थियो। सो सामग्रीहरू खरिद गरेर विद्यालयमा पुर्याइसकेको अवस्था छ र ल्याब पनि, विज्ञान ल्याब पनि तुरन्तै हाम्रो अब चालु अवस्थामा आउँछ। यसले गर्दा विज्ञानका प्रयोग विद्यार्थीहरूले गर्न नसके पनि विद्यार्थीहरूलाई प्रदर्शन गरेर उनीहरूलाई केही गर्न सकिन्छ र त्यसले गर्दा विज्ञानमा अझै राम्रो हुनसक्छ भन्ने मैले आशा लिएको छु। र अब यसका अतिरिक्त चाहिँ पुस्तकालयका लागि केही थोरै किताबहरू छन् हामीसँग, धेरै किताब जोहो गर्न सकेका छैनौँ। र यसपालि पनि अझ म यो आर्थिक वर्षमा म प्रयास गर्दैछु। यसैपालि पनि काठमाडौँ आएको बेला मैले विभिन्न पब्लिकेसनहरूमा गएर करिब करिब 60-70वटा शिक्षकहरूका लागि मैले स्पेसिमेन कपी मागेको छु। ती लगभग म आफैसँगै लैजाने तयारी गरिरहेको छु। र यसले गर्दा पनि अब हाम्रो सहरी क्षेत्रका विद्यार्थीहरू र त्यो हाम्रो विद्यालयमा कति ग्याप हुँदो रहेछ भन्ने कुरा यहाँका यिनीहरूबाट हामी अझै तुलना गरेर पढाउन हामीलाई सजिलो हुनेछ। मैले इङ्ग्लिस माध्यमका पुस्तकहरू लगेको छु 1 देखि 12 सम्मको र यसका लागि म तलेजु प्रकाशन, यसको साथसाथै निमा प्रकाशन र अर्को हाम्रो थापाथलीमा एकता प्रकाशनले सहयोग गरेको छ मलाई। यसका लागि तिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै हाम्रो टिभी टुडे परिवारले विद्यार्थीहरूको हौसला बढाउनका लागि र खेलकुदमा विगत वर्षमा खेलकुद सामग्री दिनुभएको थियो। गत वर्षमै गएर फर्स्ट सेकेन्ड हुने विद्यार्थीहरूलाई छात्रवृत्तिका दिएर सम्मानित गर्नुभयो, सहयोग गर्नुभयो र त्यसले पनि निकै विद्यार्थीहरू पढ्नमा उत्साहित देखिएका छन् र अझै यो वर्षदेखि रिजल्ट राम्रो आउला भन्ने म आशामा छु, किनभने छात्रवृत्ति पाइन्छ भनेर विद्यार्थीहरू लागि परेका छन् र यसले गर्दा राम्रै भएको छ। टिभी परिवारलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु सो कार्यका लागि।
भनेपछि विद्यालयले किताबी ज्ञानका साथसाथै अतिरिक्त क्रियाकलापलाई पनि समग्र रूपमा अगाडि बढाइरहेको छ।
हजुर, अब हामी कहाँ खेलकुदका लागि त खेल मैदान त्यति पर्याप्त नभएर भलिबल मात्रै सीमित छ र केही सानो कबड्डी, खोखो खेलहरू सानोतिनो खेल मात्रै हुन्छ र यसका अतिरिक्त क्रियाकलापमा हाजिरी जवाब भयो, हिज्जे प्रतियोगिता भयो र यस्ता कार्यक्रमहरू हामीले नियमित शुक्रबारीय कार्यक्रमहरूमा सञ्चालन गर्दै आएका छौँ।
भनेपछि विद्यार्थीहरूको सक्रियता, सहभागिता चाहिँ कति कस्तो छ यसमा चाहिँ अतिरिक्त क्रियाकलापहरूमा चाहिँ?
राम्रै छ, राम्रै छ। सबले विद्यार्थीहरूको लागि त्यही उनीहरूको एउटा हामीले बालबोधनी सभा गठन गरेका छौँ। त्यहाँ बालबोधनी सभाका सभापति, सचिव, उपसभापति, कोषाध्यक्ष र अन्य सदस्यहरू छन्। उनीहरूले नै हरेक शुक्रबार कार्यक्रम राखेर यो कार्यक्रम सञ्चालन गर्ने र सरहरूले त्यसमा सहजीकरण गर्ने गरेका छौँ।
केही महिना अगाडि मात्रै एसईई परीक्षाको नतिजा फल सार्वजनिक पनि भइसकेको छ। विद्यालयमा चाहिँ कस्तो आयो रिजल्ट यसको चाहिँ अहिले?
यसको रिजल्ट हेर्दाखेरि अब हाम्रो समग्रमा भन्नुपर्दा ठिकै छ, त्यसमा म सन्तुष्ट छु। किनभने हाम्रो जस्तो दुर्गम क्षेत्रमा त्यहाँ चाहिँ सुविधा स्रोत साधन छैनन् र फेरि अभिभावकहरूले पनि बालबालिकाको पठन पाठनतिर त्यति रुचि राखेको देख्दिनँ। मैले कहिलेकाहीँ अभिभावकहरूलाई भन्नुपर्दा बाबु नानीहरूको पढाइमा ध्यान दिनु पर्यो, घरमा पनि उनीहरूलाई पढाइतिर उत्प्रेरित गर्नु पर्यो भन्दा पनि धेरैजसो अभिभावकहरू रिसाउँछन्, घरमा कहाँ हो र, पढाउने त स्कुलमा हो भन्नुहुन्छन्। यसले गर्दा चाहिँ अब अभिभावकहरूको कस्तो स्थिति भन्ने कुरा बुझिन्छ। र त्यो हुँदाहुँदै पनि अब मेरो गलैनाथ माध्यमिक विद्यालयबाट 33 जनाले एसईई परीक्षा दिएको हो। तीमध्ये एकजना छात्रा बिमारी परेर दुई विषयमा अब्सेन्ट हुनुभयो र बाँकी 32 जनामा एउटा विद्यार्थी ए ल्याएको छ, ए ग्रेड ल्याएको छ, 12 जनाले बी ग्रेड ल्याएको छ, 13 जनाले सी ल्याएको छ र 4 जना विद्यार्थीहरू डी प्लसमा छन्। भनेपछि डी र ई छैन। धेरै न्यून पनि मान्दैन म यसलाई, धेरै उच्चको पनि भन्न सक्दिनँ। त्यो जे होस् विकास अलि चाहिँ पहिलाको भन्दा प्रगति नै छ।
भनेपछि विद्यालयमा विद्यार्थीहरूको उपस्थिति चाहिँ कस्तो रहन्छ अरू बेला?
उपस्थिति भन्नुपर्दा हाम्रो त्यहाँ हुने चाडपर्वहरूमा न्यून छ। जात्राहरू लाग्छन्, मेलाहरू हुन्छन्, बिहेबारी हुन्छ, यस्तोमा चाहिँ कम आउँछन् यस्तो गाउँमा परेको बेला। तर अन्य बेला ठिकै छ, तर दलित विद्यार्थीहरूको उपस्थिति न्यून छ।
के कारण चाहिँ न्यून भयो दलितहरूको चाहिँ?
अब तिनीहरूको चाहिँ आयस्तरै कमजोर भएर होला, किनभने उनीहरूमा एउटा त चेतनाको अभाव छ, अर्कोतिर आयस्तर कम भएर हो कि जस्तो लाग्छ मलाई। अब मैले हेर्दाखेरि छात्रवृत्ति वितरण हुने हुने बेलामा तिनीहरू सबै आउने गर्छन्, तर अरू बेलामा अभिभावकहरूलाई भन्दा पनि होइन हामीले घरबाट त जाऊ भनेकै छौँ र कहिले कहिलेकाहीँ घरको काम पनि गर्नुपर्छ भन्छन्, तर चाहिँ न्यून छ उनीहरूको उपस्थिति न्यून हुन्छ। र अर्कोतिर चेतनाको कमी म कसरी भन्छु भने उनीहरू चाहिँ नि अलिकति यो फेसनतिर बढी, कपाल पाल्ने, नङ पाल्ने र चाहिँ नि मोबाइलमा गीत गाना सुन्नतिर बढी घुमफिर गर्ने यस्तोतिर बढी लागेका देखिन्छन्। अब कहिलेकाहीँ हामीहरूले त्यसो नगर भन्दा पनि अलिक गाह्रो छ अहिलेको अवस्थामा।
पढाइमा कतिको रुचि देखाउँछन् विद्यार्थीहरूले?
विद्यार्थीहरूले रुचि कम छ, पहिलेको भन्दा रुचि घट्दै गएको छ। अब मलाई कस्तो लाग्यो भने अहिलेको यो मोबाइलले, बरु मोबाइलै भइदिएको भए अथवा आइसिटीको माध्यमबाट प्रत्येक क्लास भइदिएको भए त्यो रुचिवर्धक छ। जुन यो परम्परागत शिक्षण प्रणाली छ यसतिर त विद्यार्थीहरू बिल्कुल वाक्क भइसकेको देखिए। जसरी हामी कहिलेकाहीँ ओभरहेड प्रोजेक्टरबाट अथवा मोबाइलैबाट देखाउँछौँ भने खुसी भएर विद्यार्थीहरूले पढ्न क्लास एकदम ध्यान दिन्छन्। तर चाहिँ अब यो पुरा परम्परागत भन्नाले चार्ट भयो अथवा चाहिँ पर्दा यो चाहिँ मौखिक विधि भयो, चक एन्ड टक भन्छौँ, अहिले त अब मार्कर र व्हाइट बोर्डको छ, त्यसमा उनीहरूले ध्यान कम दिन्छन्।
भनेपछि आइसिटीहरूको जडान गर्ने सम्भावना कतिको छ अहिले विद्यालयमा चाहिँ?
मेन गरेर मेरो त्यो गलैनाथ माध्यमिक विद्यालयमा आइसिटीको लागि एउटा ल्याब बनाएको छु मैले, तर यो विद्युतको अभावले गत वर्ष सौर्य ऊर्जा जडान गरेको हो। सुरुमै चट्याङले चाहिँ दुईवटा प्लेट नै ध्वस्त पारिदियो र त्यसले गर्दा त्यो मर्मत गर्ने मान्छे त्यहाँ भेटाएन। दार्चुला, बैतडी, महेन्द्रनगरबाट बोलाएर पनि तिनीहरूले काम गर्न सकेनन्। पछि गएर बुटवलको दुईवटा जना टेक्निसियन त्यहाँ हाम्रो ग्रिड प्रणालीबाट रिठा चौपत्तामा काम गरिराखेका थिए सोलरमै, उनीहरूलाई बोलाएर उनीहरूले त्यो जडान गरिदियो। त्यो जडान गर्दाखेरि 7-8 महिना राम्रो चल्यो। हामीले हाम्रो विद्यालयको प्रशासनिक काम, विद्यार्थीहरूलाई कम्प्युटरको क्लास 6, 7, 8मा, अरू त हामीले भ्याउन सक्दैनौँ, 6, 7, 8को कम्प्युटर चाहिँ प्रयोगात्मकै गरेर पढाउने गरेका थियौँ। पालो पालो गरेर 5, 6, 7 पिरियडमा हप्ताको 3 दिन प्र्याक्टिकल, 3 दिन त्यो गर्दाखेरि विद्यार्थीहरू लगभग राम्रो बुझ्थे। र कहिलेकाहीँ चाहिँ नि अब सरहरू, सबै सरहरूलाई त नलेज छैन, 2-3 वटा सरहरूले चाहिँ नि अब यो स्लाइड बनाउने, ओभरहेड प्रोजेक्टरबाट चाहिँ नि त्यो देखाउने गर्दाखेरि त्यो एकदम राम्रो क्लास हुन्थ्यो, विद्यार्थीहरूले रुचि राख्ने, पढाएको पनि सम्झने। अब त्यसपछि ठिक्क अहिले वैशाखमा आएर चट्याङले चाहिँ नि इन्भर्टर गयो, अझ त्यसलाई मर्मत गर्ने मान्छे त्यहाँ भेटाएन। डडेलधुरा महेन्द्रनगर सोमा पनि खबर गर्दा होइन त्यो इन्भर्टरै ल्याउनुपर्छ भन्ने, इन्भर्टर बोकेर ल्याउँदा पनि बन्छ कि बन्दैन भन्ने उसमा हुँदाखेरि अहिले अब मैले त्यसलाई धनगढी ल्याएको छु। अब त्यो मर्मत गरेर लग्यो भने अझै प्रयास गर्दैछु म त्यसका लागि। र अझै 2-3 वटा अरू प्रोजेक्टरहरू भयो भने 5वटा मसँग 4वटा ल्यापटप छ, 9वटा कम्प्युटरहरू छन् र अझै 8-10वटा डेस्कटप। र अब मेरो प्लान त कस्तो हो भने हरेक सरहरूलाई एक एक ल्यापटप उपलब्ध गराउन सक्यो भने कहीँबाट अझै प्रभावकारी हुन्थ्यो। अब प्रयासमा छौँ, तर चाहिँ नि सहयोग अहिलेसम्म कहीँबाट प्राप्त गर्न सकेको छैन।
अपिल गर्नुभएको छैन सहयोगका लागि?
सहयोगका लागि गरेँ मैले, नगरपालिकामा गरेँ।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब त्यसपछि यो सुदूरपश्चिम प्रदेश सरकारमा पनि त्यसको एक प्रति मैले अनुरोध गरेको छु। अब प्रतिक्रिया अहिले यसनो केही पनि आएको छैन।
अवलोकन गर्न आउनुभएको छ या छैन, के छ?
नगरपालिकाले गत वर्षको अवलोकन गरिदिया हो, ल सरले चाहिँ नि ल्याब राम्रो बनाउनु भएको छ, यसमा एकजना हामी अब कम्प्युटर चलाउने सरकै व्यवस्था गरिदिन्छु सम्म भन्या छ। अब गत वर्ष त भएन, अझै यसपालि मैले मेयर साहब र हाम्रो बिनी सर त्यहाँ चाहिँ शिक्षा हेर्ने बिनी सरसँग अस्ति चाहिँ अनुरोध गरेको छौँ। हेरौँ सर अहिले चाहिँ कति हुन्छ बजेटले भन्नुभएको छ र अब के गरिदिनुहुन्छ उहाँहरूकै छ, अन्य आर्थिक स्रोत केही पनि छैन। आर्थिक स्रोतको पाटोमा म अलिकति हजुरहरूलाई यो क्लियर गर्न चाहन्छु टिभी टुडे मार्फत। हाम्रो कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूबाट मासिक 200 का दरले शुल्क लिने व्यवस्था गरिएको थियो पहिला। त्यो बेला विद्यार्थीहरू पनि टन्न थिए, 80-75 जनाको क्लास हुन्थ्यो सुरु सुरुमा यो 65-66तिर। त्यो बेला शुल्क पनि उठेको थियो, करिब करिब मुद्दती खातामा हाम्रो त्यही रकमबाट र गाविसको सहयोगबाट 15 लाख जति छ र झन्डै त्यसको ब्याज गरेर अहिले 18 लाख पुगेको छ। र अरू दुईजना म्याडमहरू हुन्थ्यो निजी स्रोतका, तिनीहरूलाई पहिला 6-6 हजार दिनुभएको थियो स्कुलको निर्णय अनुसार। त्यसपछि गत वर्षदेखि 12,000, 12,000 गर्दा 6,000 का दरले नगरपालिकाले दिने र 6,000 स्कुलले बेहोर्ने गरेर 12,000 मासिक तिनको पर्थ्यो। त्यो गरेर त्यो भनेको तिनीहरूकै शुल्कबाट हो। त्यो शुल्क पनि अहिले कस्तो हुन्छ, मासिक दिन विद्यार्थीहरूले भ्याउँदैनन्। नभ्याउनुको कारण गरिब छन्, त्यहाँ पढ्ने भनेका यताउति जान नसक्ने गरिब टुहुरा बालबालिका, टुहुराहरूका लागि त शुल्क माफै गरेका छौँ आमा बुवा नभएकाहरूलाई। तर जो विद्यार्थीहरूको आमा बुवा छन्, दिन सक्ने सक्रियता छ, उनीहरू कक्षा 12 पास भएपछि मात्रै त्यो शुल्क दिन्छन्। र त्यो शुल्कबाट फेरि स्कुलको अन्य त्यहाँ हामीले मसलान्दका सामग्रीहरू हुन्छन्, खेलकुदका सामग्रीहरू हुन्छन्, अन्य विद्यालयमा आइपर्ने खर्चहरू हुन त मैले एकदम सीमित राखेको छु खर्च, त्यो गर्दा पनि 2.5-3 लाख रुपियाँ खर्च आइहाल्छ वार्षिक। र त्यो खर्चका लागि अब चाहिँ ती विद्यार्थीहरूमै निर्भर हो र केही अब मर्मत गर्नुपर्ने हुन्छ, केही चाहिँ नयाँ सामग्रीहरू कहिलेकाहीँ किन्नु परिहाल्ने हुन्छ, त्यो चाहिँ पिसिएफबाट, त्यो पिसिएफले पनि पुग्दैन। यसो गर्दाखेरि लगभग यो वर्षको उसमा अब नगरपालिकाले पनि केही सहयोग गर्यो र विद्यार्थीहरूको शुल्क पनि भएर अब अहिलेसम्म चाहिँ उधारो दिन बाँकी रहेको छैन यो आर्थिक वर्षमा, अब बराबरीमा चलेको छ। र अब 12 र 11 को विद्यार्थीहरूको शुल्क उनीहरूले सहयोग गर्दै रह्यो भने त्यो चाहिँ अब नगरपालिकाले नदिए पनि म तुरुन्तै यहाँबाट गएर अब व्यवस्थापनबाट निर्णय गराएर एकजना कम्प्युटरको शिक्षक भर्ना गर्ने पक्षमा छौँ। म अब त्यो इन्भर्टर उ भयो भने, मर्मत भयो भने।
भनेपछि अहिले दरबन्दी अनुसारका शिक्षकहरू हुनुहुन्छ या छैन, के छ?
दरबन्दी अनुसार छैन। दरबन्दी अनुसार भनेको माध्यमिक र निम्न माध्यमिक विद्यालयमा दरबन्दी अनुसार नभएर पनि माविमा एउटा विज्ञान, एउटा गणित, एउटा अङ्ग्रेजी 3वटा छ र दुईटा उच्च माविको एउटा नेपाली र एउटा अङ्ग्रेजी तिनीहरू छन् र एउटा नगरपालिकाले दिएको शिक्षक हुनुहुन्छ उच्च माविमा जनसङ्ख्याको। अब सामाजिक छैन, ऐच्छिक विषयहरूको छैन, त्यसले गर्दा चाहिँ नि अब विषयगत दरबन्दी नभएर पनि एउटा अप्ठ्यारो नै परेको छ। यदि तुलना नै गर्ने हो भने हाम्रै छिमेकी विद्यालयहरूमा माविमै पढाउने सरहरू 9-9 जना हुनुहुन्छ र हाम्रो विद्यालयमा भन्दाखेरि अब 3 जना मात्रै हामी।
के कारण चाहिँ कम भयो यसमा चाहिँ?
अब यो सरकारकै नीति यस्तो छ। कस्तो भइदियो भने पहिलाको विद्यालय जो पुरानो विद्यालयहरूमा छन् उनीहरूमा विषयगत दरबन्दी सुरुमै दिएको थियो। अब यो 50 सालपछिका विद्यालयहरूमा विषयगत दरबन्दी दिन छोड्यो, एक दरबन्दी दियो, दुई दरबन्दी दियो, त्यसपछि चाहिँ नि राहत सुरु गर्यो, राहतमा पनि एकाध राहत मात्रै दियो र त्यसपछि चाहिँ नि त्यही पनि दिन बन्द गरिदियो। र समग्रमा म जिल्लाको स्थिति भन्नुपर्दा विद्यालय खोल्न धमाधम अनुमति दिइदिने, यो सबै नीति निर्माता हाम्रा सांसदजीहरू जो पनि उच्च ओहदाका सबलाई थाहा छ, उनीहरूलाई चाहिँ नि उनीहरूबाट कबुलियतनामा लिने, विद्यालय खोल्नका लागि हामी सबै पूर्वाधार तयार गर्छौँ, सरहरूको व्यवस्था गर्छौँ भनेर कबुलियतनामा दिने। तर त्यहाँ चाहिँ नि योग्यता पुगेका सरहरू चाहिँ नि कुनै विद्यालयमा पनि नहुने। अब हाम्रो विद्यालयमै 3 जना त छौँ हामी, हाम्रो छिमेकी विद्यालयमा एकजना मात्रै राहत 1 देखि 10 सम्मको क्लास भने अब कस्तो गुणस्तर होला। अब तिनीहरूलाई चाहिँ नि अलिकति गाह्रै छ यो सरकारको नीतिले पनि। र माध्यमिक तहमा विषयगत दरबन्दीको शिक्षकहरू दिएर फेरि चाहिँ नि सुपरिवेक्षणको फाटो पनि अलि दरिलो टाइम टाइममा सुपरिवेक्षण गरिदिएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ, अझै गुणस्तर सुध्रिन्थ्यो होला शिक्षाको। र यसको साथसाथै राम्रो काम गर्नेलाई पुरस्कार र कामै नगरेको अथवा जसले चाहिँ हेलचेक्राइ गरेका छ, काम गर्दैनन् अथवा चाहिँ अलिक कमजोरीपनाहरू छन् उनीहरूलाई पनि त्यो सुधार्ने मौका अथवा चाहिँ सरसल्लाह समय समयमा दिइदिएको भएपछि अरू राम्रो हुन्थ्यो। अब त्यस्तो अहिले विगत 2-3 वर्षदेखि भएको देखिँदैन। यो चाहिँ एउटा कमजोरी पक्ष छ सरकारको तर्फबाट पनि।
अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि आगामी दिनमा कस्तो रणनीति अघि सार्नु भएको छ?
अब रणनीतिको हिसाबले भन्नुपर्दा मैले अब लगभग जहाँसम्म भ्याउँछ कम्प्युटर यो आइसिटीकै माध्यमबाट विद्यार्थीहरूलाई पठन पाठन गराउनका लागि कम्प्युटर ल्याबलाई चाहिँ सुचारू गराउने र एकजना चाहिँ कम्प्युटर शिक्षक नै भर्ना गर्ने र अब कुनै सहयोगी दाताहरूले सहयोग गर्यो भने कम्प्युटरहरू थप्ने र सम्भव भयो भने प्रत्येक सरहरूलाई एक एक ल्यापटप दिएर आइसिटीको प्रयोग गरेर पठन पाठन गर्नका लागि प्रोत्साहन गर्ने लक्ष्य राखेको छौँ। अब यसमा कहाँसम्म म सफल हुन्छौँ भन्न सक्दिनँ। सहयोग सबैले गरिदियो भने, जसरी हाम्रो टिभी टुडे परिवारले सहयोग गरेको छ, हाम्रो चाहिँ रमेश सरले चाहिँ हामीलाई समय समयमा सरसल्लाह दिनुहुन्छ र केही उहाँले पनि आर्थिक सहयोगका लागि पहल गरिदिनुहुन्छ यो अन्य निकायहरूसँग। यस्तै अरू हाम्रो भूतपूर्व विद्यार्थीहरूबाट र अन्य त्यहाँका बुद्धिजीवी र नेताहरूले सहयोग गर्यो भनेपछि पक्कै पनि गलैनाथ मा.वि राम्रो हुन्छ, राम्रो बनाउने म प्रयासमा छु। अब अड्किन्छ कुरा पैसामा नै। अब सरहरूले चाहिँ नि काम गर्नका लागि पैसा नै चाहिन्छ। अब केही नयाँ सामग्री किन्नु पर्यो भने पैसा नै चाहिन्छ। अब पैसा छैन भने केही पनि हुँदैन। सहयोग गरिदियो भने फेरि हामी त्यहाँ भएको सामग्रीहरूको सदुपयोग गर्छौँ। जसरी विज्ञान प्रयोगशाला छ, विज्ञानका प्रयोगहरू म आफै विज्ञानको शिक्षक भएको नाताले पनि म उनीहरूलाई प्रत्येक अब हप्ताको एक दुई पिरियड प्रयोगात्मकै गरेर उनीहरूलाई पढाउने लक्ष्य राखेको छौँ। त्यस्तै प्राथमिक तहमा शिशुहरूलाई ल्यापटपबाट भए पनि त्यहाँका म्याडम सरहरूलाई चाहिँ त्यो आइसिटीको प्रयोग गरेर पठन पाठन गराउने लक्ष्य राखेको छौँ र कहिलेकाहीँ गराइन्छ पनि, त्यो प्रभावकारी देखेको छु मैले। यिनै कुराहरू हुन्। र अब भवनको मर्मत अनिवार्य छ। कोठाहरू छन्, भुइँ पुरै माटो छ, धुलो माटो छ, कसैको छाना छैन, कसैको चाहिँ नि दिवाल भत्किन लागेको छ। त्यसले गर्दा चाहिँ नि अब त्यहाँ त्यो भौतिक अवस्था पनि कमजोर छ। यसका लागि नगरपालिका, प्रदेश सरकार, सांसद कोषका लागि मैले सांसदज्यू मान्यज्यूहरूसँग पनि अनुरोध गरेको छु। यसैपालि यहाँ काठमाडौँ आएर पनि अब उहाँहरूले हुन्छ हामी सहयोग गर्छौँ त भनेको छ, अब कतिसम्म गरिदिनुहुन्छ त्यो हेर्दैछौँ।
समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
टिभी परिवारले पनि मेरा भनाइहरू टिभी मार्फत राख्ने मौका दिनुभएकोमा म उहाँहरूलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दछु। नमस्कार।
दर्शकवृन्द, आज हामीले दार्चुला जिल्लामा अवस्थित गलैनाथ माध्यमिक विद्यालयको शैक्षिक अवस्थामा विशेष केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम शैक्षिक जागरण आजको लागि सकिएको छ। म तुलसी अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।